मान्छेले बुझ्ने भनेको चाहिँ जब तपाईँ र म चाहिँ येशू जस्तै काम गर्न थाल्छौँ अनि हाम्रो व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई मान्छेले चिन्ने गर्छ। याद गर्नुभएको? नेपालीलाई केले चिन्छ भने नि, मैले काम गरेको ठाउँमा म जस्तै छिप्पेको मान्छे, सानो सानो मान्छेहरू आउँछ, बर्मिसहरू, स्पेनिसहरू अनि यता फिलिपिन्सहरू, अनि ल्याएर मेरो छेउमा छोडिदिन्छ है त्यहाँका गोरे काम गर्ने मान्छेहरूले। आफ्नै दाजुभाइ जस्तो देख्छु म पनि, उनीहरू पनि झुकिएको यहाँको मान्छे पनि ल्याएर छोडिदिन्छ। अनि जब हाम्रो कन्भर्सेसन हुन्छ है, बात हुन थाल्छ, अनि उसलाई पनि अब बिचरा कतिजना त इङ्ग्लिस बेसी आउँदैन, स्पानोल भन्छ, उनीहरूले नि फिलिपिन भन्छ, स्पेनिस है। यसरी उसले भनेपछि अनि म पनि नेपालीबाट बोलिदिएपछि अनि हामी दुईजना चिनाजाना हुन्छ। ऊ स्पेनिस रहेछ, ऊ चाहिँ फिलिपिन रहेछ, ऊ चाहिँ बर्मिस रहेछ। ठ्याक्कै हेऱ्यो मान्छे चाहिँ कस्तो छ, म जस्तै छ। तर हाम्रो जब बोलीचाली हुन थालेपछि चाहिँ चिनिन्छ। नेपालीलाई पहिरनले भन्दा नि बेसी चिन्ने चाहिँ केले रहेछ त? जब ल्याङ्ग्वेज भाषा बोल्छौँ हामी नेपाली है, नेपाली बोलेपछि चाहिँ अनि त्यहाँदेखि चिन्न थाल्छ। हुनसक्छ तपाईँ र मेरो राम्रो पहिरनले पनि मान्छेले चिन्न सक्छ। तपाईँलाई भन्नु म जब परमेश्वरको लागि तपाईँ र म चाहिँ येशू भनेर चाहिँ परमेश्वर तपाईँको लागि जिउँछु भनेर म तपाईँ र म तयार भएर निस्क्यौँ नि, त्यहाँदेखि तपाईँ र मलाई चिन्ने भनेको चाहिँ होला एउटा पहिरनले पनि चिन्ला, तर विशेष गरी चिन्ने भनेको चाहिँ जब हामी येशू नाउँको साक्षी हुन थाल्छौँ। आमेन। जब हामी येशू नाउँको घोषणा गर्न थाल्छौँ, जब मानिसहरूको बिचमा चाहिँ हामी बोल्न थाल्छौँ, येशू चाहिँ मर्नुभयो अनि फेरि जीवित हुनुभयो। आमेन। येशूले मलाई उद्धार गर्नुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई चङ्गाइ गर्नुभयो। तपाईँको सानो चङ्गाइ होस् या ठुलो चङ्गाइ होस्, तपाईँलाई येशूले गर्नुभएको ठुलो काम होस् या सानो काम होस्, जब तपाईँ चाहिँ साक्षी दिन थाल्नुहुन्छ, जब तपाईँ गवाही दिन थाल्नुहुन्छ, जब मान्छेको बिचमा तपाईँ भन्न थाल्नुहुन्छ, अनि म तपाईँलाई भन्छु, let's be witness of God. हामी परमेश्वरको साक्षी बनौँ। किनभने परमेश्वरको इच्छा के हो? तपाईँ र म चाहिँ साक्षी बनेको। शैतानको इच्छा के हो? तपाईँ राम्रो भएर हिँडेको, तपाईँ एकदम मजाले तपाईँले चटक्कै परेर अरू मान्छे जस्तै भएर हिँडेको चाहन्छ, तर येशू नाउँलाई घोषणा गरेको चाहिँ नचाहने। शैतानको अदृश्य शक्ति जो छ नि, त्यसको इच्छा चाहिँ के हो? येशू नाउँ चाहिँ घोषणा नहोस्, येशू नाउँ चाहिँ मान्छेले के गरोस्, नल्याओस्, येशू नाउँ चाहिँ मान्छेले के गरोस्, प्रचार नगरोस्, येशू नाउँलाई चाहिँ माथि नउचालोस्। मान्छेको जीवनमा यति बेसी काम गर्नुभयो परमेश्वरले, त्यसलाई तपाईँ र मैले अहिले उठेर एकजनाले गवाही भनिदिनुहोस् भन्यो भने एक घन्टाभन्दा बेसी लाउनुहुन्छ तपाईँले। एक घन्टामा पनि सकिँदैन, त्यसको पनि फेरि इन्टरभल लिनुपर्छ, अर्को पालि फेरि भेट्नुपर्छ। यति बेसी काम गर्नुभयो तपाईँको जीवनमा, तर भन्ने चाहिँ कतिजना धेरै कम्ती मात्रै हुन्छ। याद गर्नुभएको छ? तर अरू मान्छेको छेउमा भन्नु जाने, मान्छेको समाजको छेउमा भन्ने चाहिँ धेरै कम्ती हुन्छ। तर येशू प्रभुको लागि साक्षी बन्नु चाहिँ, गवाही बन्नु चाहिँ तपाईँ र मलाई बाइबलमा पाउँछौँ। तपाईँ र मैले जब उहाँले गर्नुभएको कामको तपाईँ र म घोषणा गर्न थाल्छौँ, जब उहाँले गर्नुभएको अचम्मको उदेकको कामको चाहिँ मानिसहरूको छेउमा तपाईँ र म प्रचार प्रसारण गर्न थाल्छौँ नि, अनि मात्रै मान्छेले थाहा पाउँछ। आमेन। तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो चरित्रले येशूलाई झल्काउँछ। आमेन। याद गर्नुभएको? याद गर्नुभएको? तपाईँलाई कतिजनाले are you pastor भन्छ मलाई कोही कोही बेला, अनि म भन्छु होइन, पास्टरलाई सहयोग गर्ने व्यक्ति हुँ म, क्रिस्चियन चाहिँ हुँ, प्रभुको छोरा चाहिँ हुँ। तपाईँले पनि मान्छेको छेउमा तपाईँले के छाप छोड्नुभयो त्यहाँनिर, त्यो कुराले तपाईँलाई परमेश्वरको छोरा या छोरी भनेर चिनाउँछ। हालेलुया। त्यो कुरा चिनाउँछ। यहाँ हामी एउटा पद पढौँ त। यहाँ बाइबलमा एउटा मिठो कुरा यहाँ लेखेको छ, हेर्नुहोस् है, यूहन्ना 5:14-15, 14। त्यसपछि यीशुले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। हामी 15 पनि पढौँ। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदिए। यसको गहिरो कहानी छ। यो व्यक्ति चाहिँ मोर देन 38 इयर्स, 38 वर्षभन्दा बेसी यो मान्छे चाहिँ जलकुण्ड जहाँनिर चाहिँ पानी थियो त्यहाँनिर चाहिँ स्वर्गदूतले आएर, दूतले आएर चाहिँ बेला बेला पानी छल्काइदिन्थ्यो। त्यहाँ चाहिँ अन्धा लङ्गडा पक्षघाती आएर ढुकेर बस्ने गर्थ्यो। अनि त्यो पानी छल्केको बेला जो चाहिँ कुदेर गएर त्यो पानीमा डुब्न सक्छ त्यो व्यक्ति चाहिँ के हुन्थ्यो? चट्टै हुन्थ्यो। क्लियरली त्यो मान्छे चाहिँ के हुन्थ्यो? हिलिङ हुन्थ्यो।
यो मान्छे आज बस्यो छैन, भोलि बस्यो छैन, किन यो मान्छे के सक्दैन, गएर त्यहाँनिर चाहिँ हाम फाल्न सक्दैन। यो मान्छे गएर त्यहाँनिर डुब्न सक्दैन। यो मान्छे पर्खेर बसेको छ। यता हेऱ्यो, आज बिरामी लिएर आयो मान्छेले, उसले मलाई आज पानीमा ठेलिदिन्छ कि भन्यो, आज त्यो मान्छे पनि निको भएर जान्छ। त्यसै दिन गयो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो। यतादेखि अब अर्को ग्रुप आयो, यो व्यक्तिहरूले मेरो लागि ठेलिदिन्छ कि आज पानीसम्म पुर्याइदिन्छ कि जलकुण्डसम्म पुर्याइदिन्छ कि भन्यो, उनीहरू पनि बिरामी निको भएर जान्छ, त्यो मान्छे निको भएन। गर्दा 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 38 वर्ष बित्यो। अचम्मै भयो, 38 वर्ष बित्यो। 38 वर्ष भनेको कति लामो अवधि हो सोच्नुहोस्, कति लामो समय हो। अनि यो 38 वर्ष बितेको बेला चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। आमेन। 38 वर्ष बितेको बेला चाहिँ प्रभु येशू ख्रीष्ट त्यो मान्छे कहाँ आएर भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि येशू प्रभुले त्यसलाई निको पार्नुभयो। यो मान्छे निको पारेर कहाँ गयो? 38 वर्षको बादमा म चङ्गाइ भएँ भनेर यो व्यक्ति अन्त गएन। यो व्यक्ति कहाँ गयो? मन्दिरमा गयो। आमेन। चर्चमा आयो। हालेलुया। चर्चमा आएपछि प्रभु येशू ख्रीष्टले के गर्यो? यो मान्छेलाई भेट्यो। 14मा हेरौँ त, येशू प्रभुले के भन्नुभयो? त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। तपाईँले यो बाइबलको पद हेर्दै गर्दा एउटा पाप यहाँ केले आएको थिएछ? यो बिराम केले भएको थिएछ मान्छे भन्दा पापले गर्दा, आफूले गरेको पापले गर्दा। के भन्नुभयो? हेर तिमी निको भएका छौ, फेरि पाप नगर भनेको चाहिँ अघि के गरेको थिएछ उसले? पाप गरेको थिएछ। बाइबलमा तपाईँले भेट्नुहुन्छ धेरै जस्तो बिराम समस्या कतिखेर आउँछ? जब पाप गर्छौँ हामी, जब बाइबललाई मान्दैनौँ हामी, जब बाइबलको विपरीत हिँड्न थाल्छ, जब चाहिँ संसारको कुराहरूतिर हामी बेसी लागि पर्छौँ नि, त्यतिखेर के आउँछ? पाप आउँछ। फेरि येशूले के भन्नुभयो? र तिमीमाथि अझ बढी खराबी आए नपरोस् है, अझै बेसी चाहिँ तिमी के होस्, तिमी 38 वर्ष बस्यौ यो बिरामले गर्दा, अझै बेसी खराबी भने कस्तो होला सोच्नुहोस् त। नरक जाने खराबी, नरक जाने खालको काम अब नगर, अब चाहिँ के गर, यो काम छोड। तपाईँ चर्चमा आउनुभयो नि, सबभन्दा ठुलो निर्णय गर्नुभयो तपाईँले। हालेलुया। भित्र गर्वले उखुस मुखुस हुनुहोस् यतिखेर, किनभने तपाईँको जीवनमा कति ठुलो समस्याहरू थियो, कति ठुलो कष्टहरू थियो, तपाईँलाई येशूले निको पार्नुभयो। तपाईँ चर्च आउनुभयो नि, तपाईँले बेस्ट प्लेस चोइस गर्नुभयो। आमेन। यो चाहिँ नि एकदम राम्रो जग्गा हो। तपाईँको मानसिक रूपमा, तपाईँ मेन्टल्ली, तपाईँ फिजिकल्ली, स्पिरिचुअल्ली, शारीरिक रूपमा, आत्मिक तौरमा तपाईँ र म नि कतिजना 40 वर्षभन्दा बेसी, 38 वर्षभन्दा बेसी ग्रस्त भएको थियो बिरामले, समस्याले, कष्टले। तर आज तपाईँलाई परमेश्वरले निको पार्नुभयो। आमेन। यदि तपाईँ निको हुनु भएको छैन भने आज तपाईँ विश्वास गर्दै गर्नुहोस्, वचन आउँदै गर्दा तपाईँ आज यतिखेर विश्वास गर्दै गर्नुहोस्, म निको हुन्छु, म निको हुन्छु। आमेन। म निको हुँदैछु। मेरो 5 वर्षको, 10 वर्षको मेरो सोचाइको, विचारको, खराबीको त्यो जरा चाहिँ गाडिसकेको छ, तर आज म निको हुन्छु। पाउन्द्रले उसलाई निको पार्ने त यीशु हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदिए। के गरे? गवाही बताइदिए। अब साक्षी भए। आमेन। उसले के भए? अब चाहिँ म गएर के गर्छु, म यसै बस्दिनँ, तर म घोषणा गर्नु पर्यो। आमेन। म चाहिँ घोषणा गर्नु पर्यो, म चाहिँ येशूको नाउँलाई म भनिदिनु पर्यो, किनभने म चाहिँ 38 वर्षको समयसम्म म बिराम भएर बसेँ, तर येशूले निको भएको कुरा म गरिदिनु पर्यो। तपाईँमा भएको कुरा तपाईँ गर्दै हुनुहुन्छ? तपाईँमा भएको कुरा मान्छेलाई बाँड्दै हुनुहुन्छ? तपाईँमा भएको कुरा एउटा सुन्नुभएको, सेयरिङ is loving भन्छ। तपाईँ बाँड्दै हुनुहुन्छ मान्छेलाई, तपाईँले भन्दै हुनुहुन्छ गएर मान्छेलाई, मलाई येशूले निको पार्नुभयो। म धेरै मान्छेलाई मैले आलु खानु पाएँ भनेर भन्छु। बिराम भएँ अनि 5 वर्ष दबाई खाएपछि डक्टरले के भने, आलु नखानु भने। यस्तो मन दुख्यो। अब आलु खाने चाहिँ मेरो फेरि फेभरेट हो। आलु सबैमा मिल्छ, मासुमा मिल्छ, चोखा भुजिया होइन, सागमा मिल्छ, कोपीमा मिल्छ, आलुको झोल बनाएर खाँदा नि भयो, आलु दम पकाएर खाँदा नि भयो, पोलेर खाँदा नि भयो, उसिनेर खाँदा नि भयो। प्रभु आलु साह्रो मनपर्छ भन्ने भित्रभित्र प्रार्थना गरेँ। त्यो महिना धेरै आलु ल्याएर उसिनेर खाएँ, तर अब धेरै वर्ष भयो, 15-16 वर्ष बितिसक्यो अहिले, धेरै अगाडिको कुरा गरेको मैले। खाइसकेर डक्टर कहाँ फर्केर गएँ, अनि मैले पुरा आलु खानु थालेँ भनेको, दुखेको छैन भने छैन। क्या मैले प्रार्थना गर्दै आलु खानु थालेँ, निको भयो। अनि म धेरैजनाले आलु रोक्छ भन्दाखेरि म यो गवाही भन्न सक्छु, हेर्नुहोस् यसुमा यो चङ्गाइ छ भनेर। तपाईँकोमा कुनै कुराको समस्या हुनसक्छ, तपाईँले यो गवाही भन्न सक्नुहुन्छ आफ्नो। यो व्यक्तिले के भने, मलाई निको पार्ने त मलाई थाहा थिएन, तर मलाई निको पार्ने को रहेछ?
येशू रहेछ भनेर कसलाई भनिदिए? यहुदीहरूलाई। यहुदीहरूलाई गएर यो व्यक्तिले घोषणा गर्न थाले, साक्षी भयो। यो व्यक्तिले गएर भन्दैछ मलाई निको पार्ने येशू रहेछ, मलाई निको पार्ने त मेरो के येशू हुनुहुँदो रहेछ भनेर यो व्यक्तिले जब घोषणा गरिदिए नि, यो व्यक्तिको रोग फेरि पनि फर्केन। यो व्यक्तिलाई कहिले पनि त्यो रोगले ग्रस्त पारेन, किनभने यो व्यक्तिले के गरे? घोषणा गरे। यो कुरा कसले सुन्यो? अदृश्य शक्ति शैतानले सुन्यो। जब येशूको नाम तपाईँ घोषणा गर्न थाल्नुहुन्छ नि, शैतानले सुन्छ। जब तपाईँले येशूको नाउँलाई नि मान्छेको सामु प्रचार प्रसारण गर्न थाल्नुहुन्छ नि, यो कुरा चाहिँ नि शैतानले सुन्छ। तपाईँको भएको जस्तो सुकै कष्ट होस्, तपाईँले भन्न थाल्नुहोस् आजदेखि, मलाई निको पार्ने त येशू पो हुनुहुँदो रहेछ। आमेन। मलाई यो सोचाइ विचारबाट हिलिङ गर्ने त, यो कम्प्लिटली मलाई निको पार्ने त येशू पो हुनुहुँदो रहेछ त। मलाई थाहा छ यहाँ तपाईँ धेरैजनाले बिर्सिसक्नु भएको छ पहिलाको, कतिजनाको हामीले प्रचार पनि सुनेको छौँ, पहिलाको बिराम सोच्नु हुँदैन फेरि आउँछ भनेर डर पनि छ फेरि, होइन? बल्ल बल्ल निको भएको फेरि ब्याक हुनसक्छ। त्यसलाई चाहिँ के गर्नुपर्छ? एकदम दिमागदेखि नै हटाउनुपर्छ। तर तपाईँले घोषणा गर्नु चाहिँ म यस्तो थिएँ, यहाँ आइपुगेँ। यो व्यक्तिले के भन्दैछ? मलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ। येशू नचिनेको मान्छेले के गर्दैछ? मलाई निको पार्ने येशू हुनुहुँदो रहेछ। 38 वर्षसम्म पर्खेर बसेँ, मेरो आफन्त आए, मेरो भाइबन्धुहरू आए, मैले चिनेको मान्छे आए, छिमेकीको मान्छे आए, टोलको मान्छे आए, सहरको मान्छे आए, गाउँको मान्छे आए, कसैले पनि मलाई ठेलिदिएन पानीसम्म पुग्नुको लागि। तर मेरो येशू त निको पार्ने येशू हुनुहुँदो रहेछ। आमेन। उहाँले पो मलाई निको पार्नु भएको रहेछ, उहाँले पो मलाई छुटकारा दिनुभएको रहेछ। यो व्यक्तिले यहुदीहरूकहाँ गएर घोषणा गर्दैछ, यो व्यक्तिले यहुदीहरूकोमा गएर भन्दैछ मलाई निको पार्ने येशू। आमेन। मलाई निको पार्ने येशू, मलाई निको पार्ने येशू। तपाईँले लुका 17 अध्यायमा तपाईँले एउटा मजाको कहानी पाउनुहुन्छ। त्यहाँ पनि हेर्नुहोस् त, 17:15 तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यीशुले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? हेर्नुहोस् त, प्रभुले के भन्नुभयो? यहुदीहरू अरू 9 जना पनि निको भएको थियो त हौ, एकजना परदेशी सामरी मात्रै किन फर्केर आयो? अरू खोइ निको भएको त 10 जना हो त, फाल्टो यहुदीहरू 9 जना पनि निको भएको थियो, कहाँ गयो? अनि यो विदेशी, यो एउटा सामरी मात्रै फर्केर आयो त। हेर्नुहोस् त, यो व्यक्ति कसरी फर्केर आयो? यो व्यक्ति थपक्कै निको भयो नि, येशूकोमा फर्केर आएर यो व्यक्तिले के गर्न थाले? येशूको नाउँलाई प्रशंसा गर्न थाल्यो। आमेन। येशूको नाउँलाई जय जयकार गर्न थाले। 9 जना निको भयो, गयो, कहाँ गएको छैन, देख्नुहुन्न तपाईँले। 9 जना निको भयो, उनीहरू चङ्गाइ भयो, तर 9 जना कहाँ गयो? सेमिनारमा आएर निको भएको मान्छेले येशू नाउँको प्रशंसा प्रचार गर्दैन। थाहा पाउनु भएको? कन्फरेन्समा आएर जति निको भएर गएको छ नि, त्यो मान्छेले नि मलाई येशूले निको पार्नु भएको एक हप्ता मात्रै भन्छ। कुरा बुझ्नुभयो नि? तर त्यो मान्छेले धेरै घोषणा गर्नु सक्दैन। तर जसलाई चाहिँ नि येशूले नि निको पार्नु भयो नि, त्यो चाहिँ प्रभुले रोज्नु भएको मान्छे। आमेन। प्रभुलाई जान्ने मान्छे, प्रभुलाई बुझ्ने मान्छे, त्यो मान्छे चाहिँ फर्केर आउँछ। त्यो मान्छे चाहिँ महिना वर्षौँ जहिले पनि येशूको नाउँको घोषणा गरिरहन्छ। त्यो मान्छेले भन्न सक्छ मलाई येशूले निको पार्नु भएको। अनि तपाईँले धेरै मान्छे निको भएको देख्नुहुन्छ, तर त्यो मान्छे के भएन? उद्धार भएन। त्यो मान्छेको उद्धार भएन। त्यो मान्छे निको मात्रै भयो, उद्धार भएन। तर यो परदेशी विदेशी सामरीको के भयो? आत्मा पनि उद्धार भयो। आमेन। यहुदीहरू कहाँ गयो? खै 9 जना यहुदीहरू निको भएको, येशू प्रभुले भन्नुभयो निको भएको छ, कहाँ गयो? तर एउटा विदेशी सामरी फर्केर आयो, उसको चाहिँ मेरो आत्मा पनि म येशूलाई दिन्छु। आमेन। मेरो आत्मा पनि निको होस्, म येशूमा बाँच्न चाहन्छु, म नरक जान चाहन्न, म येशूमा मेरो जीवन दिन चाहन्छु। थपक्कै फर्केर यो व्यक्ति चाहिँ येशू कहाँ आए। आमेन, हालेलुया। हेर्नुहोस् त, यो व्यक्तिले येशूलाई भुल्न सकेन। यो व्यक्ति येशूको नाउँलाई घोषणा गर्न त्यत्रो वर्ष बिराम भएर बसेको यो व्यक्तिले के गरे? फर्केर आयो सामरी, म येशूको प्रचार गर्छु गर्छु, येशूले निको पार्नु भएको, म येशूकोमा जान्छु जान्छु। अहिलेको मान्छे कहाँ गए? 38 वर्षसम्म त्यो ग्रस्त बिरामले बनाएको मान्छे कहाँ गए? मन्दिरमा आए, म येशूलाई भेट्न जान्छु, येशू आउने ठाउँमा जान्छु म। यो व्यक्ति कहाँ आयो? यो व्यक्ति आउँदैछ। यो व्यक्ति चाहिँ कहाँ आए? यो व्यक्ति येशू कहाँ फर्केर आए? यो व्यक्तिले भन्दैछ कि हालेलुया, म येशूलाई प्रशंसा गर्छु, म येशू नाउँको जय जयकार गर्छु, म येशूको नाउँलाई म भुल्न सक्दिनँ, किनभने येशूले मलाई निको पार्नु भएको, येशूले मलाई चङ्गाइ गर्नुभएको। यो व्यक्तिले हेर्नुहोस् त भुल्न सकेन। यो व्यक्ति फर्केर आयो।
तपाईँ र मलाई नि परमेश्वरले नि निको भएको व्यक्ति, चङ्गाइ भएको व्यक्ति त्यसै बसोस् भन्ने चाहनुहुन्न। तपाईँले एउटा छाप छोडोस् भन्ने चाहनुहुन्छ। आमेन। हाम्रो यहाँ धेरै राम्रो छ, मजा लाग्यो मलाई अमेरिकामा। म सिक्किममा बसेँ, सिक्किमको नाम्ची भन्ने जग्गामा बसेँ, त्यहाँनिर प्रभु पाएँ। त्यहाँदेखि तल बुमटार भन्ने ठाउँमा गएर बसेँ, त्यहाँ गएर हामीले सेवाकाई गऱ्यौँ, नेपाल आएर बस्यौँ। अनि तपाईँ पनि सर्दियो, अब यहाँ सर्नु पाउँदिनँ होला भनेको यहाँ सर्नु पाएँ, मलाई मजा लाग्यो सर्नु चाहिँ। फेरि छाप छोड्नु पाइन्छ हामीले। आमेन। छिमेकीमा नि तपाईँ र मैले छाप छोड्नु पाइन्छ। एकै ठाउँ बसिरहन्छु, तपाईँ नभन्नुहोस् सर्नु पाऊँ प्रभु, हालेलुया, म छाप छोड्नु पाउँछु। हेर्नुहोस् त, तपाईँ छाप छोड्न पाउनुहुन्छ। तपाईँ जहाँ बस्नु भएको छ नि त्यहीँनिर येशूको नाउँको घोषणा गर्नुहोस्। आमेन। तपाईँ जहाँ बस्नु भएको छ त्यही इलाकामा येशूको नाउँको घोषणा गर्नुहोस्। तपाईँ जुन कम्पनीमा जानुहोस् त्यही ठाउँमा, 3टा कम्पनी भयो मैले फेरेको, अझै फेर्छु 3-4वटा, किनभने त्यहीँ गएर के गर्नु परेको छ? छाप छोड्नु परेको छ। आमेन। छाप छोड्नु परेको छ। तपाईँ र मैले नि छाप छोड्नुपर्छ, त्यहीँ गएर छाप छोड्नुपर्छ। त्यहीँ गएर तपाईँ र मैले चाहिँ येशूको गवाही दिनुपर्छ। आमेन। येशूको गवाही दिनुपर्छ। येशू नाउँ जीवित नाउँ, मलाई बचाउने नाउँ, तिमीलाई बचाउने नाउँ भनेर घोषणा गर्नुपर्छ। आमेन। एकजना 25 वर्षको युवा अहिले भर्खर मसँग काम गर्नलाई आयो, मेरो एकदम बेस्ट फ्रेन्ड हो, गोरे हो यहाँको। अनि एक दिन एकदम नबोलिकन त्यो व्यक्ति बसिरह्यो। अनि मैले सोचेँ के भएर आज तँलाई एकदम डिप्रेसमा छस् भनेर सोद्धा उसले के भन्यो, 5 वर्ष भएको गर्लफ्रेन्डले मलाई छोडेर गयो, सदाको लागि एग्रिमेन्टै गऱ्यौँ हामीले, छोड्यौँ दुईजना एकदमै कागजपत्र बनाएर छोड्यौँ, अब हामी मिल्दैनौँ भने। अनि मैले भने हेर, तेरो लागि सम्भव पनि छ, परमेश्वरमा यदि तैँले विश्वास गरिस् भने तेरोमा सम्भव छ, परमेश्वरमा सम्भव छ, तेरो कुरा चाहिँ परमेश्वरले रेस्टोर गरिदिनु सक्नुहुन्छ। तर गर्लफ्रेन्ड होइन, तँलाई परमेश्वरले एकदम राम्रो बेबी दिनुहुन्छ, तँलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ? वाइफ दिनुहुन्छ, अहिलेको भाषामा भने हनी दिनुहुन्छ, होइन? कस्तो चाहे त्यस्तै दिनुहुन्छ। कसरी भनेर त्यसले भने, किनभने मेरो अहिले धेरै लामो भयो बिहा गरेको, मलाई पनि परमेश्वरले के दिनुभयो? एकदम राम्रो श्रीमती दिनुभयो। अनि यो कुरा सम्भव छ। यदि तँ गर्लफ्रेन्डै बनाइस् भने तँ बुढो हुन्छस्, तेरो सन्तान पनि हुँदैनस्, तँ यसरी डिप्रेसमा कति जानुपर्छ भन्दाखेरि त्यो मान्छेले यति धेरै त्यो दिन खुसी भयो। तपाईँ र मलाई नि तपाईँको जीवनमा के भएको छ त्यही बोलिदिनुहोस् न हौ, ढाँट्नु पर्दैन नि, बनाउनु पर्दैन, जे भएको छ त्यही बोलिदिनुहोस् न, यीशुले के गर्नुभयो त्यही बोलिदिनुहोस् न। आमेन। केही कुरा बढाउनु पर्दैन नि, कसैको चोर्नु पर्दैन नि, कसैको ल्याएर कसरी बनाऊ भनेर पर्दैन नि, जे गर्नुभयो त्यही भनिदिनुहोस् न। मलाई यस निको पार्ने त येशू हुनुहुँदो रहेछ भनिदिनुहोस् न। आमेन। त्यत्तिकै तपाईँको नि मान्छेहरूले त्यो कुरालाई नि उनीहरूको जीवनमा लागू गर्न थाल्छ। आमेन। जस्तो येशूले गर्नुभयो त्यही काम तपाईँहरूमा जब गर्न थाल्छु नि, येशूको नाउँको प्रशंसा गर्न थाल्छु नि, मान्छेको जीवनमा लागू हुन्छ यो कुराहरू। तपाईँले एउटा अझै बाइबलमा एकदम रोचकिलो कुरा पाउनुहुन्छ। सुसमाचार यूहन्ना 4:39 तपाईँले एउटा त्यहाँ घटना पाउनुहुन्छ। सामरी स्त्री चिन्नुहुन्छ नि? सामरी स्त्री सबैले चिन्नुहुन्छ? हजुर, तपाईँलाई थाहा पाउनुहुन्छ। सामरी स्त्री भनेको चाहिँ एउटा स्त्री हो जो चाहिँ येशूसँग बोल्नुहुन्थेन, बोल्यो, पानी पिउने इच्छा गर्नुभयो येशूले भन्ने सबैलाई थाहा छ। थाहा छैन भने आज थाहा गरिराख्नुहोस्। यूहन्ना 4 अध्यायमा पाउनुहुन्छ। यो सामरी स्त्री चाहिँ जब नि पानी भर्नु गएको थियो, येशू प्रभुसँग उसको चाहिँ के भयो? वार्ता भयो, कन्भर्सेसन भयो, बात भयो धेरै लामो। अनि हुँदै गर्दाखेरि येशू प्रभुले पानी खाने पिउने इच्छा पनि गर्नुभयो। तपाईँले यसको कहानी के पाउनुहुन्छ भने नि, सामरीहरू चाहिँ यहुदीहरूको मन्दिरमा आएर पूजा गर्दैन थियो। अनि सामरीहरू चाहिँ यहुदीको मन्दिरमा आउँदैन थियो, तर सामरीहरूले एकमात्र जीवित परमेश्वरलाई आराधना गर्थे। फेरि हेर्नुहोस् है, तर उनीहरू यहुदीको मन्दिरमा चाहिँ आउनु सक्थेन भनेको यिनीहरूको बिचमा चाहिँ के छ? ठुलो मतभेद छ, भेदभाव छ। उनीहरूको बिचमा चाहिँ के छ? एक आपसमा फेस टु फेस हेर्नु नहुने। कोही कुरा तपाईँ र मलाई रिस उठेको मान्छे देख्दा के गर्छौँ? कस्तो हुन्छ भित्र, हो कि भन्नुहोस् त? कसैले आफूले गर्दैन जस्तो लाग्यो भने कति नमिठो लाग्छ नि। यिनीहरूको बिचमा तपाईँले पुरानो नियममा हेर्नुभयो भने गहिरो कहानी छ सामरी र यहुदीको। तर अहिले म तपाईँलाई नयाँ नियमको कुरा गर्छु। यिनीहरूको बिचमा चाहिँ नि भेदभाव छ, एक आपसमा देख्नु सक्दैन उनीहरू। तर यो सामरीहरूले एक दिन मन्दिर बनाए कि यो मन्दिरलाई चाहिँ नि यहुदीहरूले जलाइदियो अरे।
जलाइदियो अरे। तर येशू प्रभु एक दिन आउनुभयो नि यहाँनिर, यो सामरी स्त्रीसँग जब बात गर्दै गरेको देख्यो, सामरी स्त्रीले गाग्रो साग्रो सबै फ्याँकेर अब येशूको विषयमा गएर आफ्नो सामरियाको इलाकामा मान्छेलाई भनिदियो नि, सामरीले विश्वास गर्नु थाल्यो। आमेन। येशू प्रभु जो चाहिँ मेरो सबै कुरा भनिदिनु भयो, येशू भन्ने प्रभु जो चाहिँ एकजना व्यक्तिले मेरो सबै कुरा गरिदिनु भयो, जसले चाहिँ मेरो भित्रदेखिको बाहिरसम्म त्यो कुरा जब यो सामरी स्त्रीलाई आनन्द लाग्यो नि, खुसी लाग्यो नि, त्यो भन्नु मजा लाग्यो नि, आफ्नो इलाकामा उसले पानी सानी भन्नु छोडेर कुदेर गएर सामरियाको मान्छेहरूलाई भनिदिएको, सामरियाको मान्छेहरूले विश्वास गर्यो। आमेन। धेरै मान्छेले विश्वास गर्यो, धेरै मान्छेले ग्रहण गर्यो, धेरै मान्छेले प्रभुलाई पछ्याउनु थाल्यो। हेर्नुहोस् त उसको गवाही कस्तो छ। येशू प्रभु र नि सामरीको वार्तालाप भएको छ त्यहाँ, तपाईँ देख्नुहुन्छ। तर यो सामरी स्त्रीले जब येशूले गरेको काम चाहिँ ऊ भित्र नि उथल पुथल भयो, के गरौँ के गरौँ हुन्छ तपाईँलाई येशूको निम्ति? हजुर, कि झ्याप्पै निन्द्रा लाग्छ येशू सम्झिने बित्तिकै प्रार्थना गरेको जस्तै, अनि के गरौँ गरौँ हुँदैन? के गरौँ गरौँ भएको छ है बाइबलमा, तपाईँ देख्नु भएको नि, के गरौँ गरौँ भएको छ है मान्छेलाई। जब येशू प्रभु चाहिँ नि मान्छे कहाँ आयो नि, के गरौँ गरौँ भएको छ, के गरौँ के गरौँ के गरौँ के गरौँ भएको छ, के गरौँ के गरौँ कि त्यसले मलाई आरिस गरोस् कि, त्यसले मलाई जेसुकै गरोस् भनोस् कि, खुट्टा तानोस् कि, जुत्ता तानोस् कि, मच्चा तानोस् कि, नो म्याटर, म के गरौँ के गरौँ के गरौँ के गरौँ। सामरी स्त्री के गरे? हाम्रो दुश्मनी छ यहुदीसँग। येशू कहाँबाट आउनुभयो भन्नुहोस् त? त्यही यहुदीबाट, त्यही यहुदी जोसँग उनीहरूको के छ? दुश्मन छ, मिलाप छैन। आज तपाईँको परिवारमा मिलाप छैन भने गएर आज मिल्नुहोस्। आमेन। छिमेकीमा मिलाप छैन भने मिल्नुहोस्। फोनमा तपाईँले कसैलाई बिच्काउनु भएको छ भने मिल्नुहोस्। येशू प्रभुले मिलाइसक्नुभयो। आमेन। येशू प्रभुले छुटकारा दिइसक्नुभयो, येशू प्रभुले स्वतन्त्र गरिसक्नुभयो। यदि तपाईँ मिल्नु भएन भने तपाईँले कुनै हालतले पनि तपाईँको गवाही कहीँसम्म पुर्याउन सक्नुहुन्न भने पनि फाइदा छैन। त्यो व्यक्तिले त्यो गएर नि सामरी स्त्रीले जसो भने नि त्यहाँको इलाकाको मान्छेले नि ग्रहण गरे। आमेन। भनेपछि रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवार के रहेछ? इलाकाको मान्छे। आमेन। आफ्नो गाउँको मान्छे, छेउको मान्छे, तपाईँको छिमेकी, त्यो व्यक्ति सामरी स्त्री डाइरेक्ट गएर चाहिँ कहाँ भन्छ? आफ्नो सामरियामा। त्यो पनि कसको विषयमा? उनीहरूकै एनिमिज, उनीहरूकै दुश्मन, उनीहरूसँगै भेदभाव भएको मान्छे, जोसँग चाहिँ फेस टु फेस हेर्न सक्थेन, त्यही व्यक्तिसँग गएर के भन्दैछ? मेरो लागि सबै भनिदिने मैले व्यक्ति भेटाएँ। आमेन। मेरो लागि सब थोक गरिदिने मैले व्यक्ति भेटाएँ, आनन्द भयो, म खुसी भयो भनेर लेखेको छैन, तर पक्का मलाई भएको आनन्द खुसी सामरी स्त्रीलाई नै भयो। येशू प्रभुले जुन दिन मलाई निको पार्नुभयो, म कति आनन्दित भयो, त्यो आनन्दित पक्कै पनि सामरी स्त्रीलाई भएछ। हालेलुया। तपाईँलाई यस्तो हुन्छ? यस्तो हुन्छ भने तपाईँले गएर मान्छेलाई आफ्नो गवाही बताउनु, साक्षी दिनुहोस्। किनभने साक्षी दिनुको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। साक्षी दिनुको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ, गवाही दिनुको लागि। प्रेरित 1:8 तपाईँले हेर्नुहोस्, त्यहाँ बाइबलमा पाउनुहुन्छ प्रभुले के भन्नुभयो। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो, नेपाली आउनेले भनिदिनुहोस्, विटनेस हुनेछौ। हालेलुया। के हुनेछौ? पवित्र आत्मा आएपछि के हुनेछौ? तिमीहरू वरिपरि पनि जानेछौ, टाढा पनि जानेछौ, पर पनि पुग्नेछौ। मेरो के हुनेछ? विटनेस हुनेछौ। मेरो तिमीहरूले साक्षी दिनेछौ। येशू नै प्रभु हो। हामीले देख्दा देख्दै स्वर्गारोहण हुनुभयो, फेरि आउनुहुन्छ, हामीलाई निको पार्नुभयो, हामीलाई छुटकारा दिनुभयो, हाम्रो अस्वस्थमा, हाम्रो गरिबीमा, हाम्रो हरेक कुरामा छुटकारा दिनुभयो। जस्तै परिस्थितिबाट पनि हामीलाई केही गर्नु नसक्ने व्यक्तिलाई मलाई गर्न सक्ने बनाउनु भयो। यो व्यक्तिहरूले के गर्नुपर्नेछ? साक्षी दिनुपर्छ। आमेन। यो व्यक्तिले साक्षी दिनुपर्छ। तपाईँको चारैतिर चेलाहरू पुगे। जब पवित्र आत्माले भरे यिनीहरू उथल पुथल भयो, के गरौँ गरौँ उनीहरूलाई लाग्यो, अब येशूको लागि म के गरौँ, उहाँले मेरो लागि यस्तो ठुलो काम गरिदिनु भयो, मेरो जीवनलाई छुटकारा दिनुभयो, अब म के गरौँ। थमस त कुदेर भारतसम्म आइपुगेछ। थाहा पाउनु भएको? उहाँको चेला थमस चाहिँ कहाँसम्म आइपुगेछ? भारतसम्म कुदेर आएछ। के गरौँ गरौँ, अब चारैतिर पुगे मान्छेहरू, सबैतिर मान्छेहरू छरपिष्ट भए, सबैतिर मान्छेहरू चाहिँ के गरे? छरिए। तर पवित्र आत्माले भरेपछि, आमेन, जो चाहिँ पवित्र आत्माले भरेर झ्याप्पै येशूको विषयमा सुन्ने बित्तिकै निन्द्रा लाग्ने होइन, अझै भन न, अझै भन न, म अझै सुन्न चाहन्छु, अझै येशूको विषयमा भनौँ न, अझै हामी गफ गरौँ न, येशूको विषयमा अझै हामी बात गरौँ न, अझै हामी येशूको गहिरो कुराहरूको विषयमा, तिम्रो विषयमा मेरो विषयमा कुरा गरौँ न। हिजो हामी 20-25 मिनटको यात्रा भयो रमेश भाइ र मेरो, वर्ड अफ नलेजको विषयमा कुरा भयो। त्यो गहिरो कुरा भइरहेको थियो हाम्रो है। एकदम परमेश्वरले दिने त्यो ज्ञान रहस्यको कुरा कसरी परमेश्वरले प्रकट गर्नुहुन्छ। एक दिन म कम्पनीमा काम गर्दा मैले 2.5-3 वर्ष 4जना मान्छे बोकेको, यहीँ वरिपरि छ है मान्छे, फेरि वरिपरि छ मान्छे, 2.5-3 वर्ष बोकेको, प्रभुलाई नचिनेको मान्छेहरू हेर्नुहोस् है। अनि एकजना दिदीको त भर्खर किनेको रिङ यति महँगो, त्यो पनि सुन होइन, सुन भन्दा नि अर्को हुँदो रहेछ एउटा, मैले चाहिँ लगाएको छैन, नाम थाहा छैन, त्यो किनेको रहेछ, गाडीमा उठाउनु आएको, रोन चाहिँ अनुहार पारेर रोनु नि भएछ क्या हो। गाडीमा चढ्नु भयो, चढे पश्चात त्यहाँदेखि चाहिँ त्यो दिदीले अरूले भन्यो उहाँको त आज यस्तो हिजो किनेको सामान हराइ पठाउनु भयो, अब मार्छ घरमा भन्यो। अनि प्रभु अरू जातिको छेउमा म के हुनु परेको छ? साक्षी प्रभुको। आमेन। प्रभुले 3 चोटि भन्नुभयो भोलि बिहान त्यो सामान भेट्छ, त्यो कम्पनीमा काम गर्दिनँ, म अलिक टाढा गर्छु, म पिकअप गर्नु मात्रै गएको। 3 चोटिसम्म भनेपछि पनि मैले अटेरी गरिबसेँ। 4 चोटि 5 चोटि प्रभुले भन्नुभयो मुख खोल भन्नुहुन्छ होइन, खोल्नै अप्ठ्यारो लाग्यो, बिहान भेटिनँ भने प्रभु भनिरहेको छ, भन्दैन भने। अनि फेरि गाडी कुदाएर आधी बाटो आइपुगेपछि मैले भने दिदी टेन्सन नमान्नुहोस्, भोलि बिहान तपाईँको त्यो सामान चाहिँ एउटा राम्रो मान्छेको हातमा परेको छ, अफिसमा भेट्नुहुन्छ, राम्रो मान्छे भन्दा पनि राम्रो मान्छेले भेटाएर त्यो सामान चाहिँ तपाईँको अफिसमा भेट्नुहुन्छ भने। रातभरि प्रार्थना गरेँ, सुतिनँ म त्यो दिन राम्रो, रातभरि प्रार्थना गरेँ। बिहान फेरि 4जना मान्छे टिपेँ, अनि टिपेर गएँ, अनि त्यहाँ झारिदिइराखेँ। मेरो चाहिँ अलिक टाढा काम थियो, अनि टाढा काममा गयो। अनि बेलुका 3:30 भएपछि पिकअप गर्न आएँ, सबैजना हाँस्दै आयो, तिम्रो बोली त देउताको जस्तै रहेछ भने। होइन, त्यो मैले बोलेको होइन, परमेश्वरले भन्नुभएको। परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा मैले तपाईँलाई भनिदिएँ, हेर्नुहोस्। अनि परमेश्वरले गर्नुभएको, तिम्रो ईश्वर त साँच्चीकै जीवित रहेछ त भन्यो उहाँले। हेर्नुहोस् है, तिम्रो ईश्वर साँच्चीकै जीवित रहेछ भाइ भनेर उहाँले भन्नुभयो। चर्च पनि आउनुभयो, तर ग्रहण गरेर विश्वास गर्नु भएको छैन उहाँले। हेर्नुहोस्, भनेको चाहिँ यो विषयमा पनि अहिले हामी टच गर्छौँ अलिकति। उहाँ आउनुभयो, तर केही समयसम्म आउनुभयो कन्टिन्यू। एउटा तपाईँलाई मैले के भने, प्रभुको निम्ति तपाईँलाई मैले जहाँ पनि के सक्छौँ, छाप छोड्न सक्छौँ, गवाही दिन सक्छौँ। हाम्रो प्रभु जीवित हुनुहुन्छ। आमेन, आमेन। हाम्रो प्रभुले गर्न सक्नुहुन्छ, हाम्रो प्रभुमा सम्भव छ, हाम्रो प्रभुमा सम्भव छ, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको कुनै कुरा पनि असम्भव छैन हाम्रो प्रभुमा, हाम्रो प्रभुमा सम्भव छ। अर्को बहिनीले भन्नुभयो, टेन्सन नमान्नुहोस् न दिदी, दाजुले भन्यो त प्रभुले भोलि बिहान राखिदिन्छ अरे अफिसमा भन्छ। बाटोमा आउँदा मलाई कस्तो, तर अब शङ्का होइन, तर डर हुन्छ नि, शङ्का होइन डर। आहा प्रभु पक्का है भने होइन, पवित्र आत्मा लो है, काम चाहिँ हुनुपर्छ बिहान। ए टेन्सन नमान्नु न हो, प्रभुले दिइहाल्नुहुन्छ अरे त। उहाँहरू गफ हुँदैछ पछाडि। तर जब तपाईँ र म नि हाम्रो यस्तो कुरा हुँदै थियो हिजो, तपाईँ यस्तो व्यक्तिहरू फाइन्ड आउट गर्नुहोस् चर्चमा, जस्तो पास्टर्स, पास्टर बुवाहरू, यस्तो व्यक्तिहरू खोज्नुहोस् तपाईँले, जसले चाहिँ नि परमेश्वरको विषयमा ज्ञानको कुरा गर्छ। आमेन। यस्तो व्यक्ति खोज्नुहोस् जसको गवाही धेरै राम्रो छ, त्यो व्यक्तिको विषयमा जान्ने चाहनुहोस्, खोज्नुहोस्। किनभने त्यो व्यक्तिकोमा भएको जे कुरा भएको छ नि मान्छेको जीवनमा त्यही रोटेट हुन्छ, रोटेसन भइबस्छ। समस्याहरू पनि देख्नु भएको नि, त्यही पल्लो घरको नानीलाई ज्वरो रुगा मार्गी लागेर यहाँ आएको हुन्छ, आफू पनि बोकेर गएको हुन्छ। अर्को पनि त्यही बिराम के हो भन्दा खोकी रुगा मार्गी, कान इन्फेक्सन भएको छ, इन्फेक्सन भएको छ होइन, त्यस्तै समस्या हुन्छ, वरि भइरहन्छ। तर निको भएको कुरा तपाईँ र मैले नि जे कुरा येशूले गर्नुभयो नि त्यही कुरा भनिदिँदा चाहिँ उसको जीवनमा लागु हुन्छ। आमेन। हाम्रो प्रभु जीवित हुनुहुन्छ, गर्न सक्नुहुन्छ भनेर तपाईँ र मैले गवाही भन्न सक्छौँ। आमेन। बोल्नु भएको छ तपाईँ? बोल्नु भएको छ नि, तपाईँ बोल्नुहोस्, तपाईँ गवाही बन्नुहोस् एउटा। किनभने तपाईँ र मलाई परमेश्वरले गवाहीको निम्ति बोलाउनु भयो। उहाँले के भन्नुभयो? हेर तिमीहरू के हुनेछौ? साक्षी हुनेछौ। कतिखेर? जब पवित्र आत्मा तिमीहरूले पाउनेछौ। पवित्र आत्माले तिमीहरू भरेपछि, उनीहरू पवित्र आत्माले भरेपछि उनीहरू साक्षी भए। आमेन। उनीहरू गवाही दिन थाले, उनीहरू विटनेस भए। परमेश्वरको निम्ति म के गरौँ, परमेश्वरको निम्ति मैले कसरी प्रभुको नामलाई उच्च पारौँ, कसरी प्रभुको नाउँलाई म मानिसकोमा पुऱ्याउँ? किनभने प्रभुले मेरो जीवनमा अचम्मको काम गर्नुभएको छ। किनभने प्रभुले मलाई माछा मार्नेबाट मलाई मान्छे पक्रिने बनाउनु भएको छ। किनभने प्रभुले मलाई नराम्रो कर उठाउने पाप गर्नेबाट मलाई के गरेको छ? प्रभुले राम्रो ठाउँमा ल्याउनु भएको छ। मलाई मान्छेले पापी भन्दै गर्दा प्रभुको छेउमा म धर्मी भएको छु। मलाई मान्छेले नराम्रो तरिकाले हेर्दै गर्दा म अब राम्रो भएको छु। म कसलाई भनौँ? तपाईँको लागि नि यो साक्षी हुनुको लागि प्रभुले के भन्नुभयो? तिमीहरू साक्षी हुनेछौ, तिमीहरू साक्षी हुनेछौ। आज यो वचन नि तपाईँ र मलाई लागु हुन्छ। आमेन। यही वचन तपाईँ र मलाई लागु हुन्छ। भाइ बहिनीहरू, वृद्ध मान्छेहरू, पाको मान्छेहरू, सबैलाई यो वचन लागु हुन्छ। तपाईँको नानीलाई नै पठाइदिनुहोस्। तपाईँको नानीलाई अरू केही गर्नु नसके नि स्कुल जाँदा एउटा पद पढायो भनेर बाइबल बोकेर पठाइदिनुहोस्। गर्नुहुन्छ? हजुर, मैले चाहिँ एकताल प्र्याक्टिस गरेँ। एकताल प्र्याक्टिस गर्नु मन लागेर मैले एक दुई ताल गरेको छु। अनि त्यतिखेर सुसमाचार काम पनि भएछ है। प्र्याक्टिस गर्नुभएको छ? जस्तो बाइबल पढ्नु सक्ने नानीलाई सानो बाइबल पठाइदिनुहोस्। सोध्छ त्यहाँ जाँदाखेरि मान्छेले, what you doing भन्दा I am reading Bible, म त बाइबल पढ्दैछु भन्दा के हुन्छ? हाम्रो परिवारै विश्वासी छौँ, यस्तो गरेँ मेरो बाबालाई यस्तो भयो, हामी यस्तोमा छौँ, यसरी ल्याएको होइन। तपाईँले जब भन्दै गर्नुहुन्छ नि प्रभुको साक्षी तपाईँ बन्दै हुनुहुन्छ। आमेन। तपाईँले गवाही बाँड्दै हुनुहुन्छ। प्र्याक्टिस गर्नुहोस् त गएर, आजदेखि गएर हुँदो रहेछ कि हुँदैन रहेछ। उनीहरूले चाहिँ नि यो कुरालाई नि जब जीवनमा लागू गरे नि, अनि उनीहरूको जीवनमा, उनीहरूको के अरे जीवनमा जस्तै कुरा आइलागे पनि उनीहरूलाई कुनै कुराले पनि नि उनीहरूलाई हानि गर्न सकेन। आमेन। किनभने जब परमेश्वरको गवाही तपाईँहरूमा बाँड्न थाल्छौ नि, यो कुराले चाहिँ प्रभुको महिमा हुन्छ। तपाईँ र मलाई नि प्रभुले यही कुराको लागि बोलाउनु भयो। आमेन। यही कुराको लागि बोलाउनु भयो। तपाईँ सबै प्रचारक नहोला, तर सबै साक्षी हो। हेर्नुहोस् है, सबै मान्छे प्रचारक होइन, तर यहाँ भएको सबै मान्छे, बोल्नु नजान्ने मान्छे पनि साक्षी हो। उसले हातले भए नि स्वर्ग चाहिँ मलाई देखाउनु आउँदैन, तर त्यो सिक्नु चाहिँ पर्ने हामीले, होइन? येशूमा चाहिँ मुक्ति छ, आनन्द छ भनेर यस्तो व्यक्तिले पनि साक्षी दिन सक्छ। यस्तो व्यक्तिले पनि भन्न सक्छ कि येशूमा आनन्द छ भनेर। जो सबैले हो, यो सबैको लागि साक्षी चाहिँ तपाईँ र म सबै हौँ, सबै हौँ। साक्षी तपाईँ र म को एउटै पनि छुट छैन। सबै तपाईँ र म जम्मै नै हामी चाहिँ येशूको साक्षीहरू हौँ। हालेलुया। तपाईँले साक्षी गवाइदिनुहोस्। एकजना ठुलो मान्छेकोमा हामी 15 वर्ष अगाडि म यो पेन्टिङ काम गर्दै थियौँ। त्यो घरमा चाहिँ ठुलो पूजा भयो। ठुलो मान्छे फेरि अफिसर, अनि उहाँहरूको बोली चाहिँ काट्नु सक्दैन थियो हामीले। उहाँहरूको बोली चाहिँ त्यति गहकिलो हुन्छ अफिसरहरूको। अनि तर त्यो घरको मालिकनी गुरुआमाले चाहिँ साह्रै वास्ता गर्ने, हामी 4-5 भाइ थियौँ। अनि साह्रै माया गर्नुहुने, खानेकुराहरू ल्याएर दिनुहुने। एक दिन यति ठुलो राईको घरमा उनीहरूकोमा के भयो भयो त्यहाँ अचम्मै ठुलो बिहा रातिदेखिको के हुनु थाल्यो त्यहाँनिर। अनि हाम्रो भाषामा चाहिँ पूजा भनेर हामीले भन्यौँ। अनि तपाईँको एकछिनबाट नि यति मिठो मक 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 बास्नाहरू आउँदै थियो, पोलेको मासु, पत्तामा पोलेको अन्डाहरू है, अनि तपाईँको के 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 को अब त्यो आउँदैछ, रोटीहरूको है, मिठो मिठो सब्जीको माथि तलमा काम गरिरहेको छौँ हामी। गुरुआमाले यत्रो ठुलो नाङ्लोमा ड्याम्मै खाना बोकेर आउनुभयो, रोटी, मासु, पोलेको भुटेको, आन्द्रा भुँडी, कलेजो, मुटु है, मजा अर्कै प्रकारले पकाएको। धनी मान्छे, फेरि धनी मान्छेको घरमा, अफिसरको घरमा, त्यहाँ हामी केहीजना विश्वासी पनि छौँ। हेर्नुहोस् है, ल्याएर दिनुभयो भने टक्कसँग लु भाइ हो पूजाको यो आज लु सबैजना खानुहोस् भने। कस्तो खानु मन लागेको थियो मलाई, तर के भयो, के को पूजाको। मेरो साथीहरू केहीजना चर्च जाने व्यक्ति पनि थियो, गयो एकछिन सोच्यो, टपक टुपक टिपेर खायो, अर्कोले नि खायो, सबैले खायो। अनि मलाई आएर गुरुआमाले सोध्यो, तिमी चाहिँ किन नखाएको भने, यसरी नै अलिक झकी झकी बोल्नु, तिमी किन नखाएको भने, म त विश्वासी हो, म खाँदिनँ भने। हो, मलाई थाहा थियो, मेरो माइती गाउँमा नि विश्वासी थियो, पूजाको खाँदैन र मैले तिम्रो लागि बेग्लै तल बनाइदिएको छु, ल्याएर दिन्छु ल भने। गाह्रो छैन त साक्षी हुनु त। हेर्नुहोस् त, थाहा छ मलाई मेरो माइती गाउँमा नि गाउँमा विश्वासीहरू छ, पूजाको खाँदैन तिनीहरूले, त्यही भएर तिम्रो लागि चाहिँ मैले तल बनाइदिएको छु। पहिला थाहा रहेछ, ल्याएर देखाएको मात्रै क्या हुँ, साक्षी हुन्छ कि हुँदैन भनेर। झुकिनुहुन्छ नि तपाईँ फेरि, झुकियो केही साथीहरू त झुकियो उनीहरू त बिचरा, म त झुकिनँ, किनभने मैले थाहा पाइसकेको थिएँ तपाईँहरू म चाहिँ साक्षी बन्नुपर्छ। आमेन। कहाँ?
अफिसरको घरमा जाँदा होस्, तपाईँ अफिसमा जानेहरू स्पेसल्ली अफिसमा काम गर्नेहरूलाई गाह्रो हुन्छ I'm Christian भन्नु, कम्पनीमा केही हुँदैन अफिसमा जाने, किनभने म ठुल्ठुलो मालिकको घरमा मैले काम गरेको छु र मलाई मालिककोमा जाँदा चाहिँ साह्रो पर्ने प्रचार गर्नु। हामी जस्तै मान्छे देख्दा त एकछिन हातसात मिलाएर हुन्थ्यो कि, त्यो कहिले कहिले देखिने मालिकै देखिँदैन नि त, उनीहरू त अफिसरमा ढ्याप्पै गाडी लाएर लान्छ गार्डले। हो त्यसो प्रचार गर्नु सकिन्छ? सकिँदैन, गरेन पनि मैले, किन गाह्रो हुन्छ, भेट्दै भेट्दैन कसरी गर्ने। तर तपाईँ र मैले क्रिस्चियन हुँ भनेर छाप छोड्न सक्छौँ हामी। मालिकलाई सकेन त्यो घरमा नकुर छ नि त, नकुरलाई चाहिँ सुनाएको छु मैले नि, सिक्किममा नाम्चीमा नकुरलाई चाहिँ सुनाएको छु। फेरि मालिकलाई सकेन, अब एमएलएहरूलाई सक्छ भन्नुहोस् त, देख्नु त पाउँदैन, काम गरेको ठाउँमा आउँदै आउँदैन। अनि नकुर चाहिँ हुन्छ त्यो घरमा, काम गर्ने मान्छेलाई सुनाउन सकिन्छ। तपाईँ अफिसमा काम गर्ने, जहाँ स्कुलमा काम गर्ने, जहाँ पनि तपाईँले नि येशूको गवाही लिएर जानुहोस्। आमेन। तपाईँ जतिजना यहाँ काम गर्ने हुनुहुन्छ, तपाईँ आजबाट प्र्याक्टिस गर्नुहोस्, तपाईँले येशूको गवाही नछोड्नुहोस्, येशूको साक्षी तपाईँ बन्नुहोस्। किनभने तपाईँ साक्षी हो, तपाईँ साक्षी हो, तपाईँ गवाही हो। तपाईँलाई परमेश्वरले गवाहीको निम्ति बनाउनु भएको, तपाईँले साक्षी दिनुपर्छ। अनि प्रभुको वचनले त्यही तपाईँ र मलाई सिकाउँदछ। हेर्नुहोस् है, प्रेरित 2:29 म पढ्छु। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँलाई निश्चय साथ भन्न सक्छु कि उनी मरेर गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दा थिए कि परमेश्वरले शपथ खानु भएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै यो देखेर उनले ख्रिस्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातलमा छोडिनु भयो न त उहाँको शरीर नै कुहियो। हेर्नुहोस् त, अचम्मको कुरा लेखेको छ बाइबलमा। तपाईँ र मैले दिने, तपाईँ र मैले प्रचार गर्ने, तपाईँ र मैले मानिसलाई सुनाउने प्रभु चाहिँ कस्तो हुनुहुन्छ? जो चाहिँ कुहिएको प्रभु होइन नि। हेर्नुहोस् त, डाइरिया भएर मरेको प्रभु होइन, झगडा गरेर गोली लागेर मरेको प्रभु होइन। हेर्नुहोस् है, तपाईँ र मैले आराधना गरेको, तपाईँ र मैले गवाही दिने प्रभुको चाहिँ कस्तो प्रभुको दिनु पाउँदैछौँ? मृत्युलाई जितेर उठ्ने प्रभु, आमेन। मृत्युमाथि विजय हुने प्रभु, आमेन। देवताहरूमाथि राज गर्ने प्रभु, आमेन। सबै देवहरूमाथि राज गर्ने प्रभु, आमेन। प्रभु भन्दाखेरि शरम नलाग्ने प्रभु, आमेन। तपाईँ र मलाई कसैले पनि नि प्रभुलाई विश्वास गर्छु भन्दा कसैले तपाईँलाई केही पनि गर्न सक्दैन हौ, केही गर्न सक्दैन, केही गर्न सक्दैन तपाईँले। किनभने उहाँ चाहिँ के भयो? मरेकोबाट जीवित हुनुभयो, आमेन। उहाँ चाहिँ मरेको मरेको हुनु भएन, उहाँ फेरि तपाईँ र मलाई लिनुलाई आउनुहुन्छ, आमेन। दुलहा, हामी दुलही सजिएर बसेको व्यक्ति चटक्कै भएर, दुलही कति एक्साइटमेन्ट कस्तो हुन्छ होला दुलहीको त्यो बेलामा, जब दुलहा आउँदैछ आज चाहिँ उताबाट मलाई ल्याउनुको लागि भन्दै गर्दाखेरि दुलहीको एक्साइटमेन्ट कस्तो हुन्छ होला, उत्सुकता कस्तो हुन्छ होला त विचार गर्नुहोस्। त्यो व्यक्तिहरू तपाईँ र म, त्यस कारण तपाईँ र म साक्षी हौँ, आमेन। हाम्रो प्रभु आउँदै हुनुहुन्छ। प्रेरितहरूले के गरे? पवित्र आत्मा भरेर जब उनीहरू चाहिँ साक्षी हुनुपर्छ भनेर प्रभुले भनेको थियो नि, यो कुरा उनीहरूलाई रिकल भयो अनि उनीहरू चाहिँ साक्षी हुन थाले। प्रभु मरेकोबाट जीवित हुनुभएको छ, प्रभुले निको गर्नु भएको छ, प्रभुले निको पार्न सक्नुहुन्छ। प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, जो चाहिँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। उनीहरूले भनेको भनेकै भनेको भनेको उनीहरू के गर्न सकेन? बस्नै सकेन। उनीहरूले प्रचार गर्न थाले, उनीहरूले प्रभुको नाउँको जय जयकार गर्न थाले। किनभने हाम्रो प्रभु चाहिँ हारुवा प्रभु होइन नि त। हाम्रो प्रभु चाहिँ हारेको होइन, हाम्रो प्रभुलाई कसैले हराएको होइन, हाम्रो प्रभुलाई कसैले पनि कसैले पनि कसैले पनि कसैले पनि कसैले पनि एउटा सानो दागसम्म, एउटा सानो गल्तीसम्म देखाउन सकेन, जसलाई चाहिँ कसैले पनि खोट लाउन सकेन। तपाईँले बाइबलमा देख्नुहुन्छ, जब जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, तपाईँले उत्साहको कुरा भेट्नुहुन्छ। त्यसै कारणले, किनभने तपाईँलाई पनि उत्साहित होस् र तपाईँले अरू व्यक्तिलाई पनि उत्साह गरोस् भनेर बाइबलमा लेखेको छ। नयाँ नियममा तपाईँले हेर्नुहोस् त। त्यस कारणले गर्दा प्रभुले के भने यहाँनिर चाहिँ हाम्रो पुर्खा त के भयो? मरे गाडिए, तर प्रभु चाहिँ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ मर्नुभयो, गाडिनु भयो, फेरि जीवित हुनुभयो, आमेन। फेरि हामीलाई ल्याउनु आउनुहुन्छ। तपाईँ कति सजिनुहुन्छ याद गर्नुहोस्, तपाईँ कति मेकअप गर्नुहुन्छ, तपाईँ कति क्रिम लाउनुहुन्छ, तपाईँ कति राम्रो लुगा लाउनुहुन्छ चर्च आउनुको लागि, बजार जानुको लागि। हाम्रो प्रभु चाहिँ तिमीहरू दुलही, हामीलाई दुलही भनेको छ। हाम्रो प्रभु चाहिँ दुलहाको रूपमा आउनुहुन्छ। हालेलुया। माथि तपाईँ र मैले नि जब प्रभु आउँदै गरेको देख्छौँ नि, त्यतिखेर सायद अरू मान्छेले नि प्रभु कहाँ जानु पाउँदैन, तर तपाईँ र म चाहिँ त्यतिखेर प्रभुसँग जानु पाउने गवाई दिइस् छोरा, गुड जब, तैँले मेरो लागि साक्षी भइस् छोरी, गुड जब, तैँले जे गरिस् नि साह्रै राम्रो गरिस्, तैँले कष्ट त भयो पृथ्वीमा, होला मान्छेले तँलाई घृणा गर्यो, तर तैँले के गरिस्? ढुङ्गा खाइस्, तर मेरो नाम लिनु छोडिनस्। तँलाई मान्छेले थुक्यो, थप्पड लायो, तर तैँले के गरिनस्? मेरो नाम लिनु छोडिनस्। तेरो अगाडि दामी दामी कुराहरू आयो, तर तैँले के गरिनस्? मलाई भुलिनस्। प्रभुले के भन्नुभयो? तैँले मलाई भुलिनस् छोराछोरी। तपाईँ र मलाई यो दिन नि पक्का बाइबलले नि तपाईँ र मलाई यो कुरा सिकाउँछ कि यो दिन एकदमै नजिक छ। तपाईँ र मैले थाहा पाउँछौँ कि प्रेरितको 8मा पढ्नुभयो भने त्यहाँ तपाईँले के पाउनुहुन्छ भने 3:8मा तपाईँले यस्तो कुराहरू एकदम राम्रो राम्रो शक्तिशाली कुराहरू तपाईँले बाइबलमा पाउनुहुन्छ, जो चाहिँ तपाईँ र मलाई उत्साह गर्नुपर्ने। प्रेरित 3:8, अनि जुरुक्क उठेर त्यो खडा भयो र हेर्न थाल्यो र हिँड्दै र उफ्राउँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसपछि त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए भनेर बाइबलमा लेखेको छ। हेर्नुहोस् त, एकजना व्यक्ति जो चाहिँ लङ्गडो भएर त्यो व्यक्ति हिँड्नु नसक्ने व्यक्ति चाहिँ बसिरहेको छ। जब प्रभुको छोराहरूले चाहिँ आएर येशूमा हाम्रोमा केही छैन तर येशूको निम्ति केही हामी गर्न सक्छौँ, चङ्गाइ गर्न सक्छौँ, छुटकारा गर्न सक्छौँ जब भनिदिए नि, तपाईँले नि भन्न सक्नुहुन्छ गएर, हाम्रोमा दिने केही छैन तर दुई शब्द तपाईँले बोलिदिनु भयो भने जब यो लङ्गडो मान्छे जुरुक्क उठेर उफ्राउँदै परमेश्वरको महिमा प्रशंसा गर्न थाले नि, यो व्यक्ति पनि कहाँ गयो? मन्दिरमा। हेर्नुहोस् त, यहाँ मन्दिरमा पसे। यो व्यक्तिलाई जब देखेँ नि, तपाईँलाई थाहा छ, तपाईँ र मैले गरेको व्यक्ति जसलाई सुसमाचार तपाईँ र म सुनाउँछौँ, येशूको निम्ति साक्षी भन्छौँ, त्यो व्यक्तिहरू नि धेरै नआए पनि थोरै व्यक्ति चाहिँ फर्केर परमेश्वरकोमा आउँछ। आमेन। यो विश्वास तपाईँ गर्नुहुन्छ? यो विश्वास गर्नुहुन्छ? मैले सुसमाचार सुनाएको कामै लागेन, मैले यत्रो दिन सहेर पनि मलाई कामै लागेन तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँले गर्नुभएको काम तपाईँले फल देख्नुहुन्छ। आमेन। यो व्यक्ति उफ्राँदै परमेश्वरको प्रशंसा गर्न थाल्यो। त्यत्रो वर्षसम्म, त्यत्रो उमेरसम्म, बुढेसकालसम्म कुँजो भएर बसेको व्यक्तिले के गर्दैछ अब? परमेश्वरको प्रशंसा गर्दैछ। यो कुरा उसले मात्रै देखेन, कसले देख्न थाल्यो? मान्छेले देख्न थाल्यो। आमेन। क्राउडले देख्न थाल्यो, भिडले देख्न थाल्यो। जब उसले चाहिँ गवाही दिन थाल्यो। आमेन। येशूले उहाँलाई चङ्गाइ गर्नु थाल्यो। येशूले येशू नाममा चङ्गाइ भयो, येशूमा छुटकारा छ। येशूले तपाईँको सानो निको भयो भन्नुहोस् मान्छेलाई, गवाही तपाईँ राख्नुहोस्। सानो पाप के हो? पापै हो। ठुलो पाप के हो? पापै हो। सानो क्राइम के हो? अपराध के हो? अपराधै हो। ठुलो अपराध के हो? अपराधै हो, होइन? हो कि भन्नुहोस् त? त्यसलाई के लिन्छ? अपराधै लिन्छ। तपाईँको जीवनमा सानो आश्चर्य कर्म प्रभुले गर्नुभयो नि, त्यो तपाईँले लिनुहोस्। आमेन। त्यो आश्चर्य कर्म हो परमेश्वरले तपाईँलाई दिनुभएको एउटा चिन्ह, तपाईँलाई दिनुभएको एउटा मेरो जीवनमा प्रभुले यो गर्नुभयो भन्नुहोस् भनेर। तपाईँको जीवनमा ठुलो काम गर्नुभयो, त्यसलाई तपाईँले के गर्नुहोस्? लिनुहोस्। प्रभुले मलाई गर्नुभयो, प्रभुले मलाई गर्नुभयो, मलाई प्रभुले लतबाट छुटाउनु भयो, प्रभुले मलाई नराम्रो सोचाइ विचारबाट छुटाउनु भयो, प्रभुले मलाई नबोल्ने कुराहरू बोल्नुबाट छुटाउनु भयो, प्रभुले मलाई झैझगडाबाट छुटाउनु भयो, खानपिनबाट छुटाउनु भयो, प्रभुले मलाई गरिबीबाट छुटाउनु भयो, प्रभुले मलाई सबै कुराबाट छुटकारा गर्नुभयो। तपाईँले भन्नुहोस्। आमेन। तपाईँ भनेको भनेको गर्नुहोस्, किनभने यो सानो कुरा चाहिँ नि प्रभुको नजरमा चाहिँ त्यो ठुलो अचम्मको काम जस्तै हो। आमेन। तपाईँमा भएको सानो काम जसलाई गरे नि, टाउको दुख्यो नि तपाईँको, निको भयो नि येशूको नाममा। सबैभन्दा छिटो प्रार्थना गर्दा निको हुने के हो? टाउको दुख्यो, होइन? येशूको नाम चङ्गाइ भइहाल्छ। तपाईँले नि यो पनि भन्नुहोस्, हालेलुया, येशूले मलाई गर्नुभएको, येशूले मलाई गर्नुभएको, येशूमा चङ्गाइ भएको, येशूमा छुटकारा भएको, येशूले गर्नुभएको। अर्को टाउको दुखेर ग्रस्त भएर बसिरहेको छ त्यहाँ, येशूले मेरो यहाँ टाउको दुखेको निको भयो, येशूले मलाई यहाँ छोइदिनु भयो, चङ्गाइ भयो, त्यो व्यक्ति चङ्गाइ हुन थाल्छ। आमेन, आमेन। तपाईँले सेमिनारमा धेरै निको भएको किन देख्नुहुन्छ? किनभने त्यहाँ पर अर्को के गर्दै गरेको देख्नुहुन्छ? हिँड्दै गरेको देख्नुहुन्छ। ऊसँगैको मान्छे, अनि उसलाई के आउँछ भित्र? विश्वास आउन थाल्छ, निको हुन्छ। त्यस कारणले गर्दा सेमिनारको चङ्गाइ चाहिँ उद्धार होइन, छुटकारा मात्रै हो शरीरको। अनि सेमिनारको निकोपनलाई चाहिँ तपाईँले ठुलो काम लिनु हुँदैन। तर तपाईँ र ममा गरेको आश्चर्य कर्म चाहिँ मिराकल्स, ग्रेट मिराकल्स चाहिँ हाम्रो के हो तपाईँलाई भनौँ? उद्धार, जसले चाहिँ यहाँभित्र परमेश्वरले सदाको लागि छुटकारा दिनुभयो। आमेन। सदाको लागि तपाईँ र मलाई उद्धार गर्नुभयो, रेस्क्यु गर्नुभयो, त्यहाँबाट तपाईँ र मलाई निकाल्नुभयो जहाँबाट चाहिँ तपाईँ र म निस्कन सक्थेनौँ, जहाँबाट चाहिँ परमेश्वर आउनुभयो अनि उहाँले तपाईँ र मलाई निकाल्नुभयो सदाको लागि। यो कुरा चाहिँ तपाईँ र मेरो लागि सबैभन्दा ठुलो गवाही हो। आमेन। चेलाहरूले नि यही गर्छ कि म येशूको विषयमा भनेरै छोड्छु, येशूको विषयमा नभनी म छोड्दिनँ। उनीहरूले भनेको भनेकै भनेको भनेकै गरे। प्रभुले के भन्नुभयो भने तिमीहरूले मलाई नबिर्सिनु। धेरै मान्छेले के गर्छ, प्रभुलाई बिर्सी पठाउँदछ। तर बाइबलमा तपाईँले व्यवस्था 6:12 म यहाँ पढ्छु ल तपाईँको लागि। तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। हालेलुया। होसियार गर, कसलाई नभुल्नु? दासत्वको देश मिश्रबाट निकालेर ल्याउने प्रभुलाई के नगर्नु? नभुल्नु। भनेको के दिनु? गवाही दिनु। आमेन। साक्षी बन्नु। प्रभुले मलाई मिश्रबाट 430 इयर्सको बादमा, 430 वर्षको बादमा प्रभुले हामीलाई के गरेर ल्याउनु भयो? छुटकारा गरेर ल्याउनु भयो। आमेन। छुटकारा गरेर ल्याउनु भयो, चङ्गाई गरेर उहाँले हामीलाई खुवाएर, जुत्ता फाटेन, लुगा फाटेन, हामी भोकले मर्नु परेन, त्यहाँनिर पानीको दुःख भएन, बस्नुको लागि घरको दुःख भएन, मरुभूमिमा परमेश्वरले ल्याउनु भयो भनेर तिमीहरू भन्नु चाहिँ के गर? नछोड। आमेन। तिमीहरूले नभुल्नु, परमेश्वरलाई नभुल्नु भनेको के हो? परमेश्वरलाई नभुल्नु भनेको के हो? नानीहरूले भुल्छ, याद गर्नुभएको, बाउको विषयमा सबै भन्न सक्दैन। अहिले सानो नानीलाई तपाईँले ड्याडीको मम्मीको विषयमा सबै भन्नु भन्यो भने के हुन्छ? भन्नु सक्छ नानीले? सक्दैन। नानीले ड्याडी मम्मी मात्रै भन्छ, उसले अरू उसको विषयमा, मम्मीको विषयमा के के गरेको छ भन्नु सक्छ नानीले? मुखै लागेको नानीले सक्दैन। भन्ला हिजो गाडी किनिदिएको छैन, हिजो गाडी किन्दैसम्म भन्ला, होइन? भन्नु सक्दैन बेसी। यदि तपाईँ आज भन्नु सकेको छैन नि, नानी जस्तै हो। परमेश्वरको विषयमा तपाईँ भन्नु सक्नुहुन्न भने नि नानी क्रिस्चियन भन्दा हुन्छ। हेर्नुहोस् है, बालकै हो, तर त्यो नानी नि 12 वर्ष पुग्छ नि, बाउको विषयमा भन त, tell me about your dad भन्यो भने नि आमामा हो कि त उसले के के भन्छ होला, ड्याडीले के के गर्यो, आमा मम्मीको विषयमा भन्नुहोस् त। उसले त त्यहाँनिर त व्याख्या गरेको त तपाईँहरूमा सुन्नै सक्दैन, स्टप भन्नुपर्छ। तर त्यो सानो नानीले सक्दैन। आज क्रिस्चियन चाहिँ यदि तपाईँहरूमा प्रभुको विषयमा भन्नु सकेन भने नि स्टिल we are kid है। हामी चाहिँ यतिखेर के छौँ? सानै छौँ, दुध पिउँदैछौँ है, दुधै खाँदैछौँ, अनि भन्नै मन लाग्दैन येशूको विषयमा, सक्दै सक्दैनौँ। कोही चाहिँ जानेर पनि नजानेर पचाइरहेको छ। तर प्रभुले के भन्नुभयो? तिमीहरूलाई दासत्वबाट छुटाएर ल्याउने, तपाईँलाई त्यो रोग बिमारबाट छुटाएर ल्याउने। म्युजिक बजाउनेहरू तपाईँ पहिला जान्नुहुन्न थियो, तपाईँले प्रभुलाई के भन्नुभयो? प्रभु मलाई मजाले गिटार बजाउने बनाइदिनुहोस् न, अनि म तपाईँको महिमा गर्छु। गरिरहनुहोस्, त्यो तपाईँलाई प्रभुले सामर्थ्य दिनुभयो। आमेन। गीत गाउनेहरूलाई प्रभुले त्यसो गर्नुभयो। तपाईँ सुसमाचार सुनाउनेहरूलाई प्रभुले त्यसो गर्नुभयो। काम नपाउनेहरूलाई प्रभुले के गरिदिनु भयो? प्रभु मलाई काम दिनुहोस्, म तपाईँलाई ड्याम्मै के गर्छु? दिइहाल्छु। दिनु नछोड्नुहोस्। आमेन। किनभने प्रभुले त्यो गर्नुभयो तपाईँलाई। आमेन। त्यो गवाही तपाईँले नबिर्सिनुहोस्। हाम्रो परिवारमा मिलाप छैन, प्रभु तपाईँले मिलाइदिनुहोस्। आज मिल्नुभयो, प्रभुले त्यो गर्नुभयो। आमेन। तपाईँले भन्नुहोस् मेरो परिवारमा मिल्थ्यो न, तर प्रभुले मिलाइदिनु भयो। आमेन। त्यो दासत्वमा थियौँ, घर परिवारमा नमिल्ने दासत्वमा थियौँ, त्यो स्लेभरीमा थियौँ हामी चाहिँ, त्यस्तो खालको चाहिँ स्लेभ हामी चाहिँ त्यो एउटा नकुरको जस्तो एउटा देखिने एकदम के अरे भनौँ न, मान्छेले देख्दाखेरि पनि हामीलाई नकुर भन्थ्यो। त्योबाट चाहिँ प्रभुले हामीलाई के गर्नुभयो? छुटाउनु भयो। तपाईँले त्यो भन्नुहोस् त, तपाईँको त्यो मिश्र देशको 430 वर्षको दासत्वको कुरा चाहिँ नि आज तपाईँ र मसँग नि मेल खान्छ। मान्छेहरू नि वर्षौँसम्म त्यो कुरामा के अरे सङ्घर्ष गरिरहेको छ। त्यसै कारणले बाइबलले के भन्छ? त्यो भन्न नछोड। आमेन। त्यो गरेर प्रभुले के भन्नुभयो? त्यो नबिर्स तिमीहरूले त्यो बिर्सिनु हुँदैन, तिमीहरूले त्यो बिर्सिनु हुँदैन। हालेलुया। नबिर्सिनु। यशैया 43:10 हामी पढ्नेछौँ ल। यशैया 43:10 परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक, अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। के बन्नु सक? साक्षी बन्न सक्छ। आज तपाईँ र मेरो जीवनमा नि यो कुरा मेल खान्छ। हेर्नुहोस् त, बाइबलले भन्दछ नि, मत्तीको तपाईँ र मैले 22:14 हेर्नुहोस् त, किनभने बोलाएका धेरै छन् तर चुनेकाहरू थोरै छन्। कसले भन्नुभएको? भन्नुहोस् त सबैले, अन्तिम अन्तिमतिर पुग्दैछु म। कसले भन्नुभयो? येशू प्रभुले। बोलाएकोहरू को हो? सबै हो, हो कि भन्नुहोस् त? बोलाएकोहरू को हो? सेमिनारमा आएर चङ्गा भएर जाने हो। एक हप्तासम्म के भयो? येशूले गर्नुभयो। बोलाएकोहरू को हो? येशूको पछि पछि लागेर टन्न भएर जाने। बोलाएकोहरू को थिए? आशिषलाई चाख्न चाहने, निको भएपछि मैले जानेको छु नि भन्ने, मेरो घरमा आशिष घर परिवार मिलेपछि मैले जानेको छु नि, है, बोलाएको सबै। तर चुनिएको राजकीय पुजारीगिरी, हालेलुया, त्यो चाहिँ को हो? चुनिएकोहरू। आमेन। प्रभु मलाई दुःख भयो, म तपाईँलाई छोड्नेवाला छैन। आमेन। प्रभु मलाई कष्ट भयो, म तपाईँलाई छोड्नेवाला छैन। प्रभु म तपाईँको पछि पछि हिँडिरहन्छु, म तपाईँको पछि पछि हिँडिरहन्छु, तपाईँलाई पछ्याइराख्छु, तपाईँलाई म छोड्दै छोड्दिनँ, तपाईँलाई म छोड्दै छोड्दिनँ, तपाईँको पछि पछि हिँडिराख्छु, तपाईँलाई म छोड्नेवाला छैन, तपाईँलाई म छोड्नेवाला छैन। कष्ट आयो, दुःख आयो, पीडा आयो, तर पनि म के गर्दिनँ? म छोड्दै छोड्दिनँ, म छोड्दै छोड्दिनँ, म छोड्दै छोड्दिनँ। हालेलुया। सबैले भन्नुहोस्, म येशूलाई छोड्दै छोड्दिनँ, म येशूलाई छोड्दै छोड्दिनँ। जेसुकै कष्ट होस् म येशूलाई छोड्दै छोड्दिनँ। मर्गेज तिर्न गाह्रो परोस् छोड्दै छोड्दिनँ। जुत्ता न सुत्ता हालेलुया भने जस्तै हो। हे मेरो घरमा गाडीको तिर्न नपरोस् म छोड्दै छोड्दिनँ। है, तपाईँले नि छोड्दै छोड्दिनँ भन्नुहोस्। आमेन। तपाईँले छोड्दै छोड्दिनँ, म भन्दै छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दै छोड्दिनँ। चुन्नेकोहरू, चुन्नेकोहरू। तर बोलाएकोहरू चाहिँ चाखेर जाने, बोलाएकोहरू चाहिँ के गर्ने? हेरेर जाने। तर चुन्नेकोहरू चाहिँ बसिराख्ने। हालेलुया। बसिराख्ने, पछ्याइराख्ने, चर्चमा निरन्तर आइराख्ने। अनि यही व्यक्ति प्रभुले तपाईँ र मलाई बनोस् भन्ने चाहिँ उहाँको इच्छा हो। र प्रभुले तपाईँ र मलाई आजको वचनबाट हामीले सुन्यौँ, हामी चाहिँ रियल विटनेसहरू हो। साक्षी भनेको चाहिँ प्रत्यक्षदर्शी हो कि भन्नुहोस् त, पास्टर बाले पनि भन्नुभयो। त्यो चाहिँ के भनेको? लाइभ देखेको होइन? हजुर, ओ I witness, एकदम प्रत्यक्ष देखेको है। अनि तपाईँ र मैले थाहा पाएको छौँ, येशूलाई तपाईँ र मैले प्रत्यक्ष थाहा पाएको छौँ। आमेन। प्रभुलाई तपाईँ र मैले एकदम आम्ने सामने देखेका छौँ। प्रभुको त्यो वचनलाई तपाईँ र मैले पाएको छौँ। त्यही भएर तपाईँ र म चाहिँ विटनेसहरू हौँ।